हेलो, गुड मर्निङ साथीहरू। ल हेर्नुहोस्, आज हामी हेल्दी ब्रेकफास्ट खाने भनेर यसरी तयारी गरेको छु। एप्पल, बनाना, लिची फ्रेस अनि अङ्गुर है त। हामी यहाँ दुईजना खाने भनेर ठिक्क गरेको छु। सो चम्चाले हाल्नु पर्यो। यो हो एप्पल, दुईजनालाई एप्पल, त्यसपछि लिची, त्यसपछि बनाना, एकदम आधी आधी हालेको छ है, बराबर। अङ्गुर, अनि यसमा पनि बनाना अनि ग्रेप्स। त्यसपछि यो छ हाम्रो मकैको सातु। सो 1 स्पुन मकैको सातु, 1 स्पुन मकैको सातु। अनि त्यसपछि यो नट्स, बादाम, आलमोन्ड, यहाँ चाहिँ अलिक थोरै। अनि त्यसपछि यो चिया सिड र फ्ल्याक्स सिडको धुलो। आज चाहिँ म नखाने भनेर, हिजो र अस्ति 2 दिन खायो, आज चाहिँ अलिक म नखानु भनेर, किनभने फ्ल्याक्स सिडले चाहिँ अलिकति प्रेसर लो गर्ने रहेछ के। सो मैले चाहिँ आज हालिनँ। अनि यो हो रोल्ड ओट्स, यसलाई मैले हाल्छु 3 चम्चा। अझै खानु। ल ल, आजको खाजा चाहिँ यो हो। म चाहिँ मनतातो दुधमा खाने भनेर मैले दुध तताएको छु। सो यसलाई मैले हालेँ यति। अनि मेरो श्रीमानको लागि चाहिँ यहाँ दुध चिसै हाल्ने रे, अनि सो मैले तताइनँ, यत्तिकै हालिदिन्छु। फ्रेस मिल्क हो यो। अब स्किम मिल्क खानुपर्ने, अब स्किम मिल्क अलिक मन पर्दैन फेरि हामीलाई हो। सो यो ठिकै छ। अब यसलाई मैले मिक्स गरिदिन्छु। अनि एक मिनट जस्तो, 2 मिनट जस्तो राख्यो भने यो ओट्स पनि मजाले भिज्छ, यो मकैको सातुहरू पनि मजाले फुल्लिन्छ। त्यसपछि खानको लागि रेडी। 2 मिनट पछि ल रेडी भयो है साथीहरू, रेडी। मजाले मिक्स गरिदिनु पर्यो। ए नानीहरूको हल्ला खल्ला बाहिर घरि कसले टिभी त टिभी भइहाल्यो, भ्याकुम घुर्र गरेर यहाँ डिस्टर्ब गर्छ। के गर्नु, केही यसो गरौँ भने पनि नानीहरूले डिस्टर्ब गरेर कोही फेरि खोकिदिन्छ हो। ल साथीहरू, गुड मर्निङ फेरि पनि है। ल अब हामी खाजा खान्छौँ, हेल्दी खाजा है त आज। यो अङ्गुर फर्स्ट बाइट है त। लिचीसँग। यो ओट्सहरूभन्दा फल फ्रुटहरू चाहिँ धेरै हालेर खायो भने चाहिँ मिठो लाग्छ मलाई, त्यो भएर धेरै हालेको मैले फ्रुट्सहरू। यो हप्ता चाहिँ हामीले चिया अनि ब्रेडलाई चाहिँ कटअप गरेको। अब खासै घट्नको लागि चाहिँ होइन, अब केही मात्रामा हेल्दी हुनको लागि।
60 वटा माथि।
साह्रै मिठो भएछ। अहिले लिचीको सिजन छ बजारमा, लिची मजाले थुप्रै आएको छ नि त। सो
महँगो $40 गरेको।
अन्त नि सिजनै भयो नि महँगो हुन्छ कि यो त। $40 काट्यो अरे साथीहरू, बोकेरै हुन्छ यति। भित्रको दाना। हिजो र अस्ति दुई दिन चिया सिड र फ्ल्याक्स सिडलाई मैले पिटेर पाउडर बनाएको थिएँ, एक एक चम्चा हालिदिएको। मलाई त अलिकति प्रेसर लो भएको जस्तो भएको क्या। फ्ल्याक्स सिडले चाहिँ प्रेसर लो गराउँछ त ब्लड सुगरलाई। सस्ता कुराहरू खाँदाखेरि त कस्तो भित्रैबाट मन पनि आफू आज त म त कस्तो हेल्दी भएको भनेर त्यो फिल आउने रहेछ क्या। अब हेलो भनेर बिहान मर्निङमा चिया र ब्रेड नखाएर यो खायो भने नि कति कति हेल्दी भयो नि। अब खानामा त अब हामी त्यही हो, मरमसला भएको खानेकुरा खाइन्छ। अब मासु नै खाए पनि सागसब्जी खाए पनि अलिअलि अचारहरू खाइन्छ यताउता, त्यो बिना फेरि भातै जाँदैन। त्यही भएर कहिले कसो सधैँ त सकिँदैन, फेरि महिनामा एक दुई हप्ता चाहिँ यसरी हेल्दी खाजा हामीले खान सक्छौँ। खान सक्यो भने त सधैँ राम्रो नि। तर यसरी धेरै फ्रुट्सहरू हालेर खायो भने चाहिँ मिठै हुन्छ। अब ओट्स धेरै हालेर खायो भने मजा आउँदैन ओट्स खानु। खायो है साथीहरू, ल एकदम मिठो भएको छ। मकैको सातु, ओट्स। तपाईँहरू पनि बेला बेलामा चाहिँ यसरी हेल्दी खाजा खानुहोस् है। महिनामा एक हप्ता मात्रै खायो भने पनि यसले धेरै काम गर्छ क्या। ल साथीहरू, अब यो ब्रेकफास्टको टाइमलाई म यतिकै राख्छु। अब फेरि हामी नेक्स्ट ब्लगमा हामी भेट्ने है त। Bye bye. Bye bye गर्यो, बाई। सन्चै हुनुहुन्छ? म आगम हो भन्नु, म आगम हो। ल बाई बाई।